नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। माघ 24 गते बुधबार हुने राष्ट्रिय सभा निर्वाचनका लागि मौन अवधि सुरु भएको छ। आज हामीसँग यो सम्बन्धी समाचार छ।
पूर्वको झापादेखि पश्चिम कञ्चनपुरसम्मको दक्षिणी सीमामा खुलेआम तस्करी र आपराधिक गतिविधि बढ्दै गएको छ। यी लगायत अन्तर्राष्ट्रिय र खेलकुद समाचारहरू रहनेछन्। सुरु गरौँ मुख्य समाचारबाट। प्रदेश नम्बर 1 र 4 को प्रदेशसभा बैठक सम्पन्न। 1 नम्बर प्रदेशमा माघ 29 गते र 4 नम्बर प्रदेशमा फागुन 3 गते सभामुखको निर्वाचन हुने। नयाँ बानेश्वरस्थित संघीय संसद भवन मर्मतमा चीनको चासो। आउँदो फागुन 20 गतेबाट उपत्यका बाहिर पनि 20 वर्ष पुराना सार्वजनिक गाडी चलाउनमा रोक। पुराना गाडी असुरक्षित र प्रदूषणको कारक बनेको सरकारको ठम्याई। भारतसंग जोडिएको सीमामा सुरक्षा व्यवस्था कमजोर। खुला सीमाका कारण तस्करी र आपराधिक गतिविधि बढ्दो। सीमा सुरक्षाका लागि नयाँ नीति आवश्यक। माल्दिभ्स सरकारद्धारा सर्वोच्च अदालतको कुनै पनि आदेश नमान्न सेनालाई निर्देशन। प्रधान न्यायाधीशलाई बर्खास्त गर्ने राष्ट्रपति यमिनको तयारी। र नेपाल पुलिस क्लब बुढा सुब्बा गोल्ड कपको सेमिफाइनलमा प्रवेश। काकरभिटा फुटबल प्रशिक्षण केन्द्र 2-0ले पराजय।
प्रदेश नम्बर 1 को प्रदेशसभाको अधिवेशन आजदेखि विराटनगरमा सुरु भएको छ। प्रदेशसभाको पहिलो बैठकले प्रदेशसभा सञ्चालन अन्तरिम कार्यविधि सर्वसम्मतिले पारित गरेको छ भने सभामुखको निर्वाचनको मिति समेत तय गरेको छ।
प्रदेशसभा अधिवेशनमा भाग लिन विश्वकै सर्वोच्च स्थान सगरमाथादेखि नेपालकै होचो ठाउँ केचना कवल झापासम्मका प्रदेशसभा सदस्यहरू विराटनगर आएका थिए। हिमाल, पहाड, तराई गरी तीनवटै भूभाग समेटिएको यो प्रदेशका प्रदेशसभा सदस्यले आफूलाई अझ बढी जिम्मेवार बनाएको प्रतिक्रिया दिएका छन्।
जनताको एकमात्र चाहना भनेको विकास, समृद्धि, सम्पन्नता प्राप्त गर्ने चाहना छ। त्यो चाहनालाई हामीले मूर्त रूप दिनु छ। अब दायाँ बायाँ गर्ने अनुमति छैन, त्यो सुविधा छैन हामी प्रतिनिधिहरूलाई।
हामीहरूले जनताको जिम्मेवारी, जनतामा गरेका बाचा, जनताको भरोसा बोकेर यहाँ आएका छौँ। त्यसकारणले अलिक बढी भावुकता, अलिक बढी जिम्मेवारिता महसुस गरेका छौँ।
सबै पार्टीको साथीभाइहरूसँग हाम्रो भेटघाट पनि भयो, माननीयज्यूहरूसँग भेटघाट पनि भयो, धेरै खुसी लाग्यो। र हाम्रो यो सातवटै प्रदेशमा पनि एक नम्बर प्रदेशलाई चाहिँ एकदमै एक नम्बर प्रदेश नै हामी बनाउन चाहन्छौँ भन्ने हाम्रो एउटा इच्छा पनि छ।
जनताको इच्छा चाहना जति थियो त्यो जनताको चाहना र इच्छालाई प्रदेशको मातहत पुरा गर्नको निम्ति हामी 93 जना आफ्नो दलगत स्वार्थभन्दा माथि उठेर लाग्यो भने त्यो पुरा हुन्छ भन्ने मलाई लाग्छ।
राजनीतिक उपलब्धि प्राप्त भएकाले अब विकास निर्माण र समृद्धिको यात्रामा सबै एकजुट भएर लाग्ने प्रदेशसभा सदस्यहरूले प्रतिबद्धता जनाएका छन्। प्रदेशसभा बैठकले प्रदेशसभा सञ्चालन अन्तरिम कार्यविधि सर्वसम्मतिले पारित गरेको छ। सभामुखको निर्वाचन माघ 29 गते गर्ने निर्णय गर्दै बैठक माघ 29 गते सोमबार दिनको 1 बजेसम्मका लागि स्थगित भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
प्रदेश नम्बर 4 को पहिलो प्रदेशसभा बैठकमा बोल्ने प्रदेशसभा सदस्यहरूले प्रदेशलाई आर्थिक समृद्धि मार्फत नमुना बनाउने प्रतिबद्धता गरेका छन्।
4 नम्बर प्रदेशको पहिलो प्रदेशसभा बैठकमा बोल्ने दलका प्रतिनिधि सदस्यहरूले प्रदेशको जलस्रोत, पर्यटन, कृषि, उद्योग धन्दा लगायत प्राकृतिक र सांस्कृतिक सम्पदाको समुचित उपयोग गरी नमुना प्रदेशको रूपमा विकास गर्ने उद्घोष गरेका छन्। पहिलो बैठकमै प्रदेशको राजधानी पोखरालाई शैक्षिक, पर्यटन, स्वास्थ्य तथा खेलकुद क्षेत्रको हबका रूपमा विकास गर्ने, चीन र भारत जोड्ने सडक, रेल सञ्जाल, पोखरा र लुम्बिनीलाई जोड्ने लगायत विषयलाई प्राथमिकता दिएका छन्।
दुई आर्थिक महाशक्ति राष्ट्रहरू छिमेकी भारत र चीन जोड्ने प्रस्तावित दक्षिण एसिया कोरिडोर, पूर्व पश्चिम र रसुवागढी हुँदै काठमाडौँ, पोखरा र लुम्बिनीसम्म रेलवे लिङ्क, रमणीय पर्यटकीय केन्द्रको निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र ग्रेटर लुम्बिनीको विकासलाई जोड्ने प्रस्तावित छोटो सुरुङ द्रुत मार्ग।
बैठकले प्रदेशसभाको कार्य सञ्चालन कार्यविधि पारित गरेको छ। फागुन 3 गते सभामुखको निर्वाचन गर्ने प्रस्ताव पारित गरेको छ। ज्येष्ठ सदस्य जनकलाल श्रेष्ठको अध्यक्षतामा भएको पहिलो बैठकले सभामुख र उपसभामुखको अनुपस्थितिमा प्रदेशसभा सञ्चालनका लागि अध्यक्ष मण्डलको समेत चयन गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
25 वर्ष अघि नेपाललाई हस्तान्तरण गरिएको बानेश्वरस्थित संघीय संसद भवन मर्मतका लागि 2 वर्ष आफूलाई दिन चीन सरकारले प्रस्ताव गरेको छ। चीनको प्रस्ताव बमोजिम मर्मत गर्दा संघीय संसदको बैठक नै प्रभावित हुने भन्दै नेपाली पक्षले भने चरणबद्ध रूपमा मर्मत गर्न आग्रह गरेको छ।
3 वर्ष अघिको भूकम्पबाट फैको भुइँ तथा भित्ताका केही भागमा क्षति पुगेको र नियमित मर्मतको समय समेत भएकोले प्राविधिक टोलीको प्रतिवेदनका आधारमा चीनले मर्मतका लागि 2 वर्ष भवन खाली गरिदिन प्रस्ताव गरेको हो। तर संघीय संसदका दुवै सदनको बैठक सञ्चालन गर्नुपर्ने बाध्यताका कारण नेपाली पक्षले भवन 2 वर्षसम्म खाली गर्न नसकिने जवाफ दिएको छ।
जति लागे पनि हामी नै बनाइदिन्छौँ भनेर रिक्वेस्ट गरेको छ। र अहिले भर्खर लेटेस्ट एउटा टोली आएर यसका जम्मै चिज हेरिसकेको छ र उसले यो काम अप्रिल लास्ट विकदेखि चाहिँ सुरु गर्छु भनेर भनेको छ।
अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र विकास समिति मातहतको यो भवन 2065 साल यता संसद सचिवालयले भाडामा लिएको छ। वार्षिक 10 करोड 58 लाख तिर्ने गरी 2 वर्षका लागि भवन र परिसर संसद सचिवालयलाई दिएका कारण संसद नै प्रभावित हुने भएकोले चरणबद्ध रूपमा मर्मत गरिदिन चिनिया पक्षलाई आग्रह गरिएको अधिकारीहरूले बताएका छन्।
उहाँहरूले चाहिँ 2 वर्ष कम्प्लिटली उसलाई चाहिँ दियो भने हामी 2 वर्षमा कम्प्लिट गरेर बनाइदिन्छु भने हो। तर हामी चाहिँ 2 वर्ष उसलाई किन दिन नसक्ने भयो भने हाल प्रतिनिधि सभा, राष्ट्रिय सभा सबै यहीँ बस्ने भएको हुनाले कहिले कुन सभा कहिले कुन सभा चलिरहेको हुन्छ। त्यसरी उसलाई 2 वर्ष लगातार दिँदा न प्रतिनिधि सभा अरू ठाउँमा लान सक्छौँ न राष्ट्रिय सभा लान सक्छौँ। र त्यही कुरा भनेका छौँ, उसलाई फेज वाइज 3 फेजमा बिल्डिङमा उसले मर्मत गर्न सक्छ। अरू चिज चाहिँ उसले कुनै बेला पनि आफ्नो स्थिति हेरेर बनाउन सक्छ, जस्तै इलेक्ट्रिक भयो, फायर भयो, सेक्सनहरू यिनीहरू अलग अलग भएको हुनाले कुनै पनि बेला बनाउन सक्छ भन्दाखेरि उनीहरू तयार छ।
1 अर्ब रुपियाँको लागतमा यो भवन बनाइदिएर 2051 सालमा चीनले नेपाललाई हस्तान्तरण गरेको थियो। अत्याधुनिक भवनका कतिपय संरचना जीर्ण बनेका छन्। चिनिया पक्षले भवनको जमिन मुनिका कतिपय संरचना, सामग्री र उपकरणहरू समेत फेर्नुपर्ने बताएको छ। 24 वर्ष अगाडि अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र निर्माण गरी नेपाललाई हस्तान्तरण गरेको चिनिया पक्षले अहिले यसको मर्मत सम्भार आवश्यक रहेको प्रतिवेदन दिएको छ। नेपालको संसदको आफ्नै भवन नभएका कारण मर्मत सम्भार र संसद बैठक एकैचोटि सुचारू गर्नुपर्ने अवस्था पनि यहाँ देखिएको छ। यो आफैमा चुनौतीपूर्ण देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नवराज पाण्डे, संघीय संसद भवन, काठमाडौँ।
अब जनताको आवाज। हामीले आज सङ्खुवासभा, उदयपुर, गोर्खा र कास्कीका सर्वसाधारणलाई सोधेका छौँ, प्रदेशसभाका प्रतिनिधिबाट के अपेक्षा गर्नुभएको छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
समग्र प्रदेशको हितको लागि र पार्टीका गतिविधिदेखि माथि उठेर राष्ट्रिय स्वार्थसँग सम्बन्धित भएर काम गर्नको लागि मैले उचित देख्छु।
यदि साँच्चैकै विकेन्द्रीकरण भएको भने शिक्षा, स्वास्थ्य, रोजगार, वन हरेक क्षेत्रबाट चाहिँ यसले विकासका पूर्वाधारहरू निर्धारण गर्छ र स्थानीय जनताहरू नै पक्कै पनि त्यसबाट पूर्ण रूपमा लाभान्वित हुनेछन्।
प्रदेशमा चाहिँ दुर्गम ठाउँहरू पनि छ, त्यो दुर्गम ठाउँहरूलाई सुगम बनाउने गर्नु पर्यो।
बाटोघाटो अनि क्यारे खानेपानीहरू यस्तो बत्ती बिजुली राम्रोसँगले गर्नु पर्यो, भनेको कुरा पुरा गर्नु पर्यो।
अब 5 वर्षको अवधि अब हाम्रो एउटा सरकार बन्ने छ, त्यो सरकारले चाहिँ राम्रो काम गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ।
विकास निर्माणका कुराहरूलाई थप सशक्त बनाउनेछ भन्ने हामीले आश लिएका छौँ।
मुलुकको नियम कानुन बमोजिम काम गरून् र विकास निर्माणमा अग्रसर हुन्।
अबका विकास निर्माण कार्यहरू पारदर्शी ढङ्गले हुनेछन् भन्ने आश मैले राखेको छु।
जसरी उनीहरूले पहिले हामीले यसो गर्छौँ उसो गर्छौँ भनेका थिए, ती कुराहरू पुरा गर्नुपर्छ।
2 नम्बर प्रदेशको सबैभन्दा ठूलो दल संघीय समाजवादी फोरमले संसदीय दलको नेता चयन गरेको छ। जनकपुरमा 2 दिनसम्म चलेको संघीय समाजवादी फोरमको संसदीय समितिको बैठकले पर्सा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 खबाट निर्वाचित लालबाबु राउतलाई सर्वसम्मत नेता चयन गरेको हो। संसदीय दलको नेताका लागि 7 जनाले उम्मेदवारी दिए पनि फोरमको उपाध्यक्ष रहेका कारण वरिष्ठताका आधारमा राउतलाई नेता चयन गरिएको फोरमका प्रदेशसभा सदस्यहरूले जनाएका छन्। 2 नम्बर प्रदेशका 107 जना प्रदेशसभा सदस्य मध्ये संघीय समाजवादी फोरमका 29 जना सदस्य रहेका छन्। यता नेकपा एमाले माघ 26 गते प्रदेश नम्बर 1 को संसदीय दलको नेता चयन गर्ने भएको छ। नेकपा एमाले प्रदेश सचिवालयको आज बसेको बैठकले माघ 26 गते संसदीय दलको नेता चयन गर्ने निर्णय गरेको हो। बैठकले निर्वाचनको प्रयोजनका लागि अधिवक्ता चुडामणि आचार्यको नेतृत्वमा 3 सदस्यीय समिति समेत गठन गरेको छ। समितिको सदस्यमा टीकाराम पुरी र प्रेम पोखरेल रहेका छन्।
माघ 24 गते बुधबार हुने राष्ट्रिय सभा निर्वाचनका लागि मौन अवधि सुरु भएको छ। निर्वाचन आयोगका अनुसार गैराती 12 बजेदेखि मौन अवधि सुरु भएको हो। मौन अवधिमा दल उम्मेद्वारका साथै मतदाताले चुनावी प्रचार प्रसारमा लाग्न पाउने छैनन्। 59 सदस्यीय राष्ट्रिय सभाका लागि प्रत्येक प्रदेशबाट 8-8 जनाका दरले 56 जना निर्वाचित हुनेछन्। यस्तै सरकारको सिफारिसमा 3 जनालाई राष्ट्रपतिले मनोनित गर्ने संवैधानिक व्यवस्था रहेको छ। पूर्वको झापादेखि पश्चिम कञ्चनपुरसम्मको दक्षिण सीमामा नेपालको सुरक्षा व्यवस्था निकै कमजोर हुँदा खुलेआम तस्करी र आपराधिक गतिविधि बढ्ने गरेको छ। सीमा सुरक्षार्थ सरकारले नयाँ नीति बनाउन आवश्यक देखिएको छ।
सीमा समस्या र विवादका अनेकौं कारणहरूमध्ये एउटा प्रमुख कारण हो नेपालको फितलो सुरक्षा व्यवस्था।
भारतमा एसएसबी बसिरहेको छ, ठ्याक्कै आफ्नो सिमानामा रहने गरी हाम्रो सुरक्षा अथवा यो सशस्त्र प्रहरी बल त्यसरी ठ्याक्कै सिमानामा पोस्टहरू खडा गरेर बसेको अवस्था त्यति छैन। हामीले त्यसलाई अलिकति पुनर्विचार गरेर 1-2 किलोमिटर माथि रहेको सशस्त्र प्रहरी बल जुन सीमा रक्षाको लागि नेपाल सरकारले तोकेको छ त्यसलाई ठ्याक्कै सिमानाको आसपासमै रहने गरी व्यवस्था गर्न पाए राम्रो हुन्थ्यो भन्ने हाम्रो पनि चाहिँ धारणा छ।
भारतले 10 गजा नजिकै अर्धसैनिक बल एसएसबी तैनात गरी आफ्नो सुरक्षा व्यवस्था कसिलो बनाउँदै गएको छ। नेपालको पनि झापादेखि कञ्चनपुरसम्म 20 जिल्लाका 87 स्थानमा सशस्त्र प्रहरी बलका सीमा सुरक्षा कार्यालय र पोस्ट छन्। तर आवश्यकता अनुरूप निगरानी नहुँदा बर्दियाको यो स्थानमा भारतीय पक्षले 10 गजामै कालो पत्रे सडक निर्माण गर्यो।
भारतपट्टि एसएसबी सशस्त्र सीमा बलको पोस्टहरू अलि बाक्लो छ। हामी कहाँ यो सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय छ बर्दियामा, त्यसले यो एउटै निकायले विभिन्न थोरै ब्रान्चहरू राखेर जिल्लाभरि हेरेको अवस्था छ। त्यसले गर्दाखेरि थोरै हाम्रो ध्यान कम पुगेको हो कि यसमा अझै सुधार गर्नुपर्छ कि भन्ने फिल हामीलाई पनि भएको छ।
सीमा क्षेत्रलाई संवेदनशील रूपमा लिँदै आएको भारतीय एसएसबीले बाँकेको हिर्मिनियादेखि दक्षिण 10 गजा नजिकै पर्ने मौलाना पुरुवामा जमिनभित्र आधुनिक उपकरण राखी निगरानी थालेको छ। तर नेपालको सुरक्षा संयन्त्र भने चुस्त दुरुस्त छैन।
जनशक्ति थप गर्नुपर्ने, साधन स्रोत थप गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। यो हामीले माथि हाम्रो विभागले पनि यसमा महसुस गरेको छ र हामी सम्बन्धित निकायमा हामी यो जाहेर पनि गर्छौँ।
सरकारले पनि सीमा क्षेत्रको संवेदनशीलता बुझेर सुरक्षा निगरानी बढाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
सरकारले चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन इमान्दारीपूर्वक कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको छ। आयोगले मेडिकल शिक्षामा अनियमितता गर्ने त्रिभुवन र काठमाडौँ विश्वविद्यालयका पदाधिकारी, मेडिकल काउन्सिलका पूर्व पदाधिकारी र चिकित्सक गरी 43 जनालाई कारवाही सिफारिस सहितको प्रतिवेदन आइतबार सरकारलाई बुझाएको थियो। स्वतन्त्र न्यायिक आयोगले सर्वसम्मत रूपमा दिएको प्रतिवेदन सरकारले कार्यान्वयन गर्ने उपप्रधान तथा शिक्षा मन्त्री गोपाल मान श्रेष्ठले बताउनुभयो।
प्रतिवेदनमा जति पनि 3 सदस्यीय हो, सर्वसम्मत भएर आएका कुराहरू के अरे हामीले कार्यान्वयन गर्छौँ, गर्दै जान्छौँ।
चिकित्सा शिक्षामा भइरहेको बेथिति अन्त्य गरी सुधार र गुणस्तर वृद्धिका लागि सरकारलाई बुझाइएको प्रतिवेदन कार्यान्वयन गर्नुको विकल्प नरहेको आयोगको भनाइ छ।
यो प्रतिवेदन भनेको नेपाली जनताको सम्पत्ति हो, त्यो मेरो यो आएको होइन। आजदेखि त यो नेपाली जनताको भयो, भोलि नेपाली जनताले हेर्छन्। हेर्नुहोस्, सरकारले कुनै बेला सार्वजनिक गर्ला, गरिसकेपछि चाहिँ त ए हामीले दिएको सुझावलाई चाहिँ कति ठिक कति बेठिक, बेठिक भन्यो भने भोलि आउँछ नि त, मिडियामा आउँछ नि त। बेठिक रहेछ भनेदेखि, बेठिक भएको कुरा आयो भनेदेखि हामीले पनि त्यो स्वीकार गर्नुपर्ने कुरा हुन्छ। तर भने इमान्दारीपूर्वक हामीले चाहिँ नि देशको लागि मेडिकल शिक्षामा चाहिँ राम्रो होस् भन्ने हिसाबमा सुझाव दिएका छौँ।
नेपाल मेडिकल काउन्सिलको अनुमति बिना काम गरेको भन्दै काठमाडौँका विभिन्न अस्पताल तथा क्लिनिकहरूबाट पक्राउ परेका स्वास्थ्य व्यवसायी विरुद्ध प्रहरीले ठगी मुद्दा चलाउने भएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हिरासतमा राखेका 13 जना सिनिया सहित 17 जना विरुद्ध ठगी मुद्दा चलाउने तयारी गरेको हो। नेपाल मेडिकल काउन्सिलको अनुमति बिना ठमेल स्थित Apollo polyclinic, China Great Wall health centre सहित 5वटा स्वास्थ्य केन्द्रमा चिकित्सकको रूपमा काम गर्ने सबैको शैक्षिक प्रमाणपत्र पनि अनुसन्धान हुने प्रहरीले जनाएको छ।
यस्तो हामीका सूचना आइरहेका छन्, यो चाहिँ हामी सबैतिर चलाउँछौँ। यो भनेको चाहिँ एउटा नेपालको विद्यमान ऐन कानुनको परिधिभित्र रहेर मेडिकल प्र्याक्टिसेस वा पेसा गर्नुपर्छ भनेर त्यो विदेशीलाई पनि लागु हुन्छ भन्ने एउटा पाटो हो र यसलाई हामीले ठगीमा मुद्दा चलाएका छौँ।
लाइसेन्स नै नभएकालाई काम लगाउने स्वास्थ्य संस्था पनि कारबाही हुनुपर्ने नेपाल मेडिकल काउन्सिलको भनाइ छ।
पर्यटकको नाताले भिसा लिएर नेपालभित्र आउने, स्वीकृति नलिँदै नलिकन यसै प्राइभेट प्र्याक्टिस गर्ने भन्ने कुरा त यो कहीँ पनि दुनियाँमा संसारमा कहीँ पनि यो दण्डनीय नै हो। यसमा कुनै विवादै छैन। कुनै अर्काको देशमा गएर एउटा एक चक्की सिटामोल पनि दिन पाइँदैन।
अधिकांश चिनियाहरू पर्यटक भिजामा नेपाल आएर अवैध रूपमा स्वास्थ्य क्षेत्रमा काम गरिरहेको देखिएको छ। चिकित्सा शिक्षा आयोगले एमबीबीएस विद्यार्थी भर्ना, सिट संख्या निर्धारण र शुल्क तोक्ने विषयमा अहिले काम नभइसकेकाले एकपटकलाई पुरानै व्यवस्था अनुसार अगाडि बढ्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको आयोगको पहिलो बैठकले सिट संख्या निर्धारण तथा शुल्क तोक्ने लगायत सबै अधिकार आयोगलाई रहेको तर अहिले काम अघि नबढेकाले अहिलेकै व्यवस्था अनुसार अगाडि बढ्ने निर्णय गरेको छ। आयोगले लोकसेवा आयोगका अध्यक्षको संयोजकत्वमा रहेको समितिले आयोगका उपाध्यक्ष नियुक्त गरेसँगै सबै विषय अगाडि बढाउने निर्णय समेत गरेको छ।
लागि अहिलेको एकपटकको लागि पुरानो जुन ढङ्गले भएको छ त्यसरी नै गर्ने निर्णय गऱ्यौँ। र दोस्रो चाहिँ यो फी सम्बन्धीमा पनि नेपाल सरकारले जुन तोकेको छ यो पहिलो पटक, किनभने त्यो फी पनि यही आयोगले नै चाहिँ सबैसित परामर्श गरेर गर्ने भनेको लेखिएको कुरालाई मध्यनजर राख्दै अहिलेलाई चाहिँ यो पुरानै जुन अहिले हामीले नेपाल सरकारले जुन तय गरेको छ त्यसैलाई नै पहिलो एकचोटिको लागि कन्टिन्यू गर्ने।
बैठकमा आयोगलाई पूर्णता दिने विषयका साथै यसको कार्यालय व्यवस्थापनमाथि समेत छलफल भएको थियो। भूकम्पले भत्केपछि पुनर्निर्माण हुन नसकेका ओखलढुङ्गाका स्वास्थ्य चौकीबाट सेवा प्रवाहमा समस्या भइरहेको छ। भूकम्पपछि ओखलढुङ्गाका अधिकांश स्वास्थ्य चौकी जोखिमपूर्ण भवन, टहरा र टेन्टमै सञ्चालन हुँदै आएका छन्। टेन्ट र जस्ताको टहरामा सञ्चालित स्वास्थ्य चौकीमा उपचारका लागि आउने बिरामीलाई चिसोले कष्ट हुने गरेको छ। बर्थिङ सेन्टरमा सुत्केरी गराउन आउने आमा र बच्चाहरूलाई निमोनियाको संक्रमण हुने गरेको छ।
मौसमहरू होइन, पुस माघको यो जुन जाडोहरूको समयमा चाहिँ अब बर्थिङ सेन्टरमा बच्चा जन्माउन आउने आमाहरू हुनुहुन्छ। भवनको पूर्वाधार पनि एकदम जीर्ण अवस्थामा भएको कारणले गर्दा चिसो लाग्ने, उनीहरूलाई अलिकति न्यानो बढाउनलाई हामीलाई एकदमै गाह्रो छ।
यसैबीच जिल्ला स्वास्थ्य कार्यालयले भवन निर्माणमा ढिलाइ भएको सम्बन्धमा सहरी विकाससँग समन्वय गरी ठेकेदार कम्पनीलाई छिटो निर्माण गर्न ताकेता गरिरहेको जनाएको छ।
उता काभ्रे पलाञ्चोकको पाँचखाल क्षेत्रका 23,939 भूकम्प पीडित परिवार अनुदान सम्झौता गर्नबाट छुटेका छन्। अनुदान सम्झौता गर्न नपाएपछि भूकम्प पीडितले घर निर्माणका लागि सरकारले उपलब्ध गराउने राहत रकम पाउन सकेका छैनन्। तर 2073 पुस मसान्तसम्म अनुदान सम्झौता गरेका 65,773 भूकम्प पीडितमध्ये 4,369 परिवारले नयाँ घर बनाएका छन्।
हामीले चाहिँ समय सीमा राख्यौँ, पुस मसान्तसम्ममा चाहिँ अब पहिलो किस्ता लिनेले चाहिँ घर डिपिसी गरिसक्नुपर्छ भनेपछि चाहिँ अब एकदम सबैलाई चाहिँ ल अब पछि त पैसा पाइने हो कि होइन, दोस्रो किस्ता तेस्रो किस्ता, त्यसैले चाहिँ म्यादभित्रै घर बनाउनु पर्छ भनेर चाहिँ तातो लगाएर त्यही अनुसार चाहिँ अब घर बनाउन चाहिँ काम अगाडि बढेको हो।
छुटेका पीडितहरूले सरकारले रकम उपलब्ध नगराएसम्म घर बनाउन सक्ने अवस्था नरहेको स्थानीय तहका जनप्रतिनिधिहरूको भनाइ छ।
तुरन्त फलो गरिएन, त्यो पैसा धेरैले मासिया छन्। त्यसैले मासेको कारणले अर्को आँट आइरहेको छैन उनीहरूलाई। अर्को थप रकम केही दियो भने उनीहरूले जग हाल्न सक्ने सम्भावना देखिन्छ र त्यो सँगसँगै घर बनाउन चाहिँ उनीहरूले अहिले सामान्य घर बनाउँदा भत्किएर किचिनी डर भयो। अब महत्त्वपूर्ण अलिकति पिल्लरवाला अलिक ढलान घर बनाउनको लागि पैसा छैन अहिले, त्यही भएर अड्किरहेको स्थिति।
अनुदान सम्झौता गर्न छुटेका भूकम्प पीडितले तत्काल सम्झौता गरी आफूहरूलाई घर निर्माणमा सहयोग गर्न सरकारसँग आग्रह गरेका छन्। बर्दियामा वर्षेनी बाढी र कटानले क्षति पुर्याउँदै आएको बबई नदी व्यवस्थापन गर्न तटबन्ध निर्माणको काम तीव्र रूपमा भइरहेको छ। सदरमुकाम गुलरिया स्थित पण्डितपुरदेखि नेपाल भारत सीमाको लटकनियासम्म 28 किलोमिटर तटबन्ध निर्माणाधीन अवस्थामा छ। बबई नदीसँगै भादा र ओराही खोला समेत तटबन्ध निर्माण हुनेछ। करिब 3 अर्ब 92 करोड रुपियाँको लागतमा तटबन्ध निर्माण सुरु गरिएको हो। 2 महिनादेखि नदी व्यवस्थापनका लागि गुलरियामा कार्यालय समेत स्थापना गरिएको छ।
एकीकृत हिसाबमा गुरु योजना बमोजिम अगाडि बढाउनुपर्छ भनेर विगतमा पनि विभिन्न प्रयासहरू भए। त्यही अन्तर्गत अहिले चाहिँ 28 किलोमिटर जुन बबई नदीको यो 28 किलोमिटरको सेगमेन्ट चाहिँ गुरु योजना अनुसार अगाडि बढाउने भनेर विभिन्न ठाउँमा टेन्डर प्याकेजहरू भएको छन् र गुरु योजना बमोजिम अन्य प्याकेजहरू पनि अगाडि बढाउने योजना रहेको छ। र यो अहिले गुलरिया नगरपालिका अन्तर्गत पण्डितपुर भन्ने ठाउँमा चाहिँ अहिले काम निर्माणाधीन छ र यसको गुरु योजना अनुसार यो जुन पण्डितपुरदेखि लड्कनियासम्म करिब 28 किलोमिटर तटबन्ध पुरानो एक्जिस्टिङ सहित जोडेर हामीले बनाउने योजना छ।
नदी नियन्त्रण नहुँदा वर्षेनी बबई नदीले खेतीयोग्य जमिन कटान गर्नुका साथै बाढीले तटीय क्षेत्रका 90% भूभाग डुबान गर्दै आएको छ। गुलेरियाको अति जोखिम मानिने बालापुर, पण्डितपुर, पशुहाट, भादापुल र मोहम्मदपुर स्थित इन्द्रपुर लगायतका क्षेत्र तटबन्ध निर्माण हुनासाथ स्थानीयलाई ठूलो राहत हुनेछ। व्यवस्थित रूपमा चाँडै तटबन्धको निर्माणको काम सक्न स्थानीयले आग्रह गरेका छन्। 4 महिना अघि चुनावका लागि वाम गठबन्धन बनाउँदै पार्टी एकीकरणसम्म पुग्ने सहमति गरेका एमाले र माओवादी केन्द्रले अझसम्म एकता कार्यदल बनाउन सकेका छैनन्। अनौपचारिक छलफलमा दुवै पार्टीका अध्यक्ष सहमति निकट पुगेको नेताहरूको भनाइ छ। तर शक्ति बाँडफाँडको टुङ्गो लाग्न नसक्दा एकता प्रक्रिया अघि बढ्न सकेको छैन।
दुवै पार्टीबीच सैद्धान्तिक मतभेद भन्दा पनि नेताहरूको व्यवस्थापन प्रमुख चुनौतीका रूपमा देखिएको छ। एमाले जनताको बहुदलीय जनवाद र माओवादी केन्द्रले माओवादलाई प्रमुख सिद्धान्तका रूपमा अङ्गीकार गर्दै आएका छन्। दुवै दललाई एकीकरणबाट अलग हुने ठाउँ नभए पनि जिम्मेवारी बाँडफाँडमा एकले अर्कालाई स्वीकार गर्ने प्रवृत्तिको अभावमा समस्या देखिएको वाम विश्लेषक हरि रोक्काको बुझाइ छ।
अहिले मिल्ने भन्ने कुरा गर्दा गर्दै पनि केही मान्छेहरू बाहिर रहन्छन् र मिलिसकेपछि पनि तपाईँको केही बाहिर निस्किने र केही भित्र आउने प्रक्रिया चलिरहन्छ। तर यो चल्ने कुराका लागि तर मेजर लिडरहरूको बिचमा चाहिँ लेनदेन हुन जरुरी नै छ, किनभने एकले अर्कोको अस्तित्वलाई गरेन भने तपाईँको हामी कहाँ नेपालमा त चुला चौका मठहरू बनाएर बस्ने छैन नि, होइन? हाम्रा धेरै मठाधीशहरू छन्, अर्को एउटा मठ हुन सक्ला।
माओवादीले भावी प्रधानमन्त्रीका रूपमा एमाले अध्यक्ष ओलीलाई स्वीकार गरिसकेको छ, तर त्यसका लागि एकीकृत पार्टीको नेतृत्व आफ्ना अध्यक्ष पुष्पकमल दाहालले पाउनुपर्ने माओवादीको दाबी छ। दुवै दलका नेताहरू एकता नभए दुर्घटना हुने बताइरहेका छन्, तर दुवै पक्ष पार्टीमा एक अर्काको नेतृत्व स्वीकार गर्न मानसिक रूपमा तयार भएको देखिँदैन।
पार्टी एकताको छलफल अगाडि बढी नै राखेको छ। कार्यदललाई बनाइएको छ। कार्यदलको सुझाव आएपछि टुङ्गिन्छ। पार्टी एकता संयोजन समितिको बैठक अब कार्यदलको रिपोर्ट, वामदेव गौतमको नेतृत्वमा कार्यदलको रिपोर्ट आएपछि बस्छ।
राष्ट्रिय सभा निर्वाचन लगत्तै एकता प्रक्रियाले गति लिने नेताहरूको भनाइ छ, तर पार्टीको कार्यकारी प्रमुखका विषयमा दुवै दलले दाबी कायमै राखेका छन्। कान्तिपुर समाचारका लागि चितवनबाट प्रवीण दत्त र क्यामेरामा राजेन्द्र महर्जनका साथ दशरथ राई, काठमाडौँ।
सरकारले आउँदो फागुन 20 गतेबाट उपत्यका बाहिर पनि 20 वर्ष पुराना सार्वजनिक गाडी चलाउन प्रतिबन्ध लगाउने भएको छ। 20 वर्ष पुराना सवारी साधन सार्वजनिक यातायातका लागि असुरक्षित र प्रदूषणको कारक बनेको भन्दै सरकारले विस्थापित गर्न लागेको हो।
काठमाडौँ उपत्यकामा 20 वर्षे पुराना सार्वजनिक गाडी चलाउन प्रतिबन्ध लगाएको एक वर्षपछि उपत्यका बाहिर पनि त्यही व्यवस्था कार्यान्वयन गर्न लागि हो। नेपालमा बढ्दो सडक दुर्घटनाको कारक पुराना गाडी पनि रहेको अध्ययन प्रतिवेदन बेला बेला सार्वजनिक भएपछि सरकारले यस्तो निर्णय गरेको हो।
पुराना गाडीहरू जुन थोत्रा गाडी भन्छौँ हामी, त्यस्ता गाडीहरू दुर्घटना भएका जुन अस्थायी रुटहरूमा पहाडका कच्ची बाटोहरूमा दौडेर धनजनको क्षति भएको पनि देखिरहेका छौँ। हामीले सेफ्टीको के अरे सुरक्षित यात्रालाई अझ मजबुत र भरपर्दो बनाउनको लागि यो नीति ल्याइयो।
यो निर्णय ट्याक्सीमा भने लागू हुने छैन। सरकारले अब प्रदूषण जाँच पास नगरेका सवारी साधनलाई समेत राजधानी छिर्न नदिने तयारी गरेको छ। आउँदो वैशाखबाट हरियो स्टिकर लिन योग्य नभएका सवारीलाई राजधानी प्रवेश निषेध गरिनेछ।
र उहाँहरू परीक्षणमा चाहिँ मापदण्डभित्र पर्नु भएन, उहाँहरूलाई दिइँदैन र त्यस्ता नदिएका गाडीहरूलाई काठमाडौँ उपत्यका नाका नाकामा ट्राफिक प्रहरीको सहयोग लिएर हामी प्रवेशमा निषेध गरिदिन्छौँ।
यातायात व्यवसायीहरूले भने उपत्यका बाहिर 20 वर्षे पुराना गाडी हटाउने र प्रदूषण जाँच पास नलिई राजधानी छिर्न नदिने सरकारको निर्णयको विरोध गर्दै आएका छन्।
उसको क्षमताको आधारमा आयु तोकिनुपर्छ भन्ने माग हामीले निरन्तर उठाउँदै आइरहेका छौँ। कुनै पनि हालतमा यो फागुनको जुन म्याद दिएको छ त्यसभित्र सरकारले यसलाई परिवर्तन गर्नुपर्छ र वैज्ञानिक रूपमा यसको आयु निर्धारण गर्नुपर्छ भन्नेमा महासङ्घको दृष्टिकोण छ।
यातायात व्यवस्था विभागका अनुसार यो निर्णय कार्यान्वयनसँगै दर्ता भएका 5200 पुराना गाडी विस्थापित हुनेछन्। तर विभागसँग दर्ता बिना कति गाडी चलेका छन् त्यसको यकिन तथ्याङ्क भने छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ क्यामेरामा शैलेन्द्र चौधरी र सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, क्यान्सर रोगको उपचार सेवालाई सहज बनाउन के गर्नु पर्ला? ए अस्पतालको क्षमता बढाऊ, बी सरकारी सहुलियत थप र सी जनचेतनामा जोड। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अस्पतालको क्षमता बढाउमा सबैभन्दा धेरै 64%, बी सरकारी सहुलियत थपमा 26% र सी जनचेतनामा जोडमा 10%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सवारी प्रदूषण नियन्त्रणका उपाय प्रभावकारी बनाउन के गर्नु पर्ला? ए मापदण्डको पालना, बी सवारी धनीको जवाबदेहिता र सी कडा कारबाही। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नेपाल र चीनले उच्चस्तरीय समन्वय समिति बनाएर ऊर्जाको क्षेत्रमा सहकार्य गर्ने भएका छन्। दुई देशबीच अन्तर्देशीय प्रसारण लाइन निर्माणको खाका समेत अघि बढेको छ। ऊर्जा मन्त्रालय र चीनको नेसनल एनर्जी एडमिनिस्ट्रेसन बीच दुवै देशका उच्च अधिकारी सम्मिलित समन्वय समिति गठन गरेर अघि बढ्न सम्झौताको खाका तयार पारिएको छ। ऊर्जा मन्त्रालयले उक्त प्रस्ताव परराष्ट्र मन्त्रालय मार्फत चीनलाई पठाएको छ।
एडमिनिस्ट्रेसन र मिनिस्ट्री अफ एनर्जीको बिचमा हुने एउटा चाहिँ एमओयु पनि कन्सेप्चुअलाइज भएको छ। अनि त्यसको चाहिँ त्यसलाई त्यो भएर त्यसले चाहिँ अब ओभरअल इनर्जीमा चाहिँ कसरी कोअपरेट गर्न सकिन्छ भन्ने किसिमको खाका त्यसले तयार गरेको छ। त्यसमा चाहिँ इनिसियल गर्नको लागि चाहिँ हामीले परराष्ट्र मन्त्रालयलाई लेखेर पठाइसकेका छौँ, होइन। अब त्यस पनि आएर त्यो फर्म अप हुँदै गर्दाखेरि अनि त्यसले चाहिँ ओभरअल यो भनौँ न यो चाहिँ डायलग मेकानिजम कस्तो हुन्छ, कुन कुन लेभलमा को को चाहिँ अब संस्थाहरूले चाहिँ त्योसँग चाहिँ इङ्गेजमेन्ट गर्छ, कस्तो किसिमको बन्छ भनेर अनि त्यसैले चाहिँ तय गर्दै जाने विषय भयो।
त्यसैगरी ऊर्जा मन्त्रालयले बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत अन्तर्देशीय प्रसारण लाइनको मस्यौदा समेत तयार पारेर अर्थ मन्त्रालय मार्फत चीन सरकारलाई पठाउन लागेको छ।
बेल्ट रोड इनिसिएटिभ अन्तर्गतको आयोजना भएको हुनाले क्याबिनेटले चाहिँ त्यसमा राख्ने भनेर निर्णय गर्यो र त्यही अनुसार चाहिँ आर्थिक र प्राविधिक सहयोगको लागि चाहिँ अब चाइना सरकारलाई अनुरोध गर्ने भन्ने प्रयोजनको लागि चाहिँ यहाँबाट चाहिँ अब मन्त्रालयबाट चाहिँ अनुरोध भएर गएको छ। अब अहिलेको अवस्था चाहिँ यो हो। र यसै बिचमा चाहिँ अब प्राधिकरणले पनि त्यो आफ्नो आफ्नो हाम्रो भनौँ न नेपालको पोर्सनको त्यो क्रस बोर्डरको पार्टमा चाहिँ प्राविधिक अध्ययनहरूलाई चाहिँ अगाडि बढाएको अवस्था छ।
400 केभीए क्षमताको यस गल्छी केरुन प्रसारण लाइनको 80 किलोमिटर भाग नेपालको क्षेत्रमा पर्नेछ। चीनको क्षेत्रमा कति किलोमिटर पर्छ भन्ने यकिन हुन सकेको छैन। पछिल्लो समय चीनबाट पनि उच्चस्तरीय टोलीले नेपालमा स्थलगत भ्रमण गरेको छ भने विद्युत प्राधिकरणको उच्च टोली पनि चीन पुगेर प्रसारण लाइन सम्बन्धी छलफल गरेको छ। सरकारले गत साउनमा अन्तर्देशीय प्रसारण लाइनलाई चीनले अघि सारेको र नेपाल समेत सदस्य रहेको बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत अघि बढाउने निर्णय गरेको थियो। परम्परागत राडीपाखी बुन्ने पेसा लोप हुन नदिन ओखलढुङ्गाको रुम्जाटारमा तालिम सञ्चालन गरिएको छ। उद्योगसँगै पेसा समेत बचाउने उद्देश्यले केही वर्ष यता तालिम दिन थालिएको हो।
पहिले गुरुङ समुदायले मात्र राडीपाखी बुन्ने गर्थे, तर अहिले भने राडीपाखी बुन्ने सिप सिक्ने अन्य समुदायका महिलाहरू बढी छन्। सिप सिक्न आउने अधिकांशले बुढेसकालमा जीविकोपार्जन गर्न सजिलो हुने आशा गरेका छन्।
बुढाबुढी अवस्था भयो, सिक्दै गरे पाखा भित्तामा जान नसक्ने, अब छोराछोरी जागिर खाने भयो, बुढाबुढीलाई आस्था केही नहुने भयो। यो सिके आफ्नो पौरा गरेर खान पाए।
राडीपाखी उद्योग लोप हुन नदिने उद्देश्यले ओखलढुङ्गाको रुम्जाटारमा देशकै एकमात्र वस्तु विकास केन्द्र स्थापना भएको छ। घरेलु तथा साना उद्योग विकास समिति मातहत रहेको वस्तु विकास केन्द्रले सञ्चालन गरेको राडीपाखी बुन्ने 3 महिने तालिममा 20 जना महिला सहभागी छन्।
घरेलु तथा सानो उद्योग विकास समितिले त्यसले प्रवर्तन गर्ने हो। उद्देश्य नै यसको स्थानीय स्रोत साधनलाई चाहिँ भरपुर प्रयोग गर्ने हो। त्यही अन्तर्गत चाहिँ अब अहिले पनि 10-12 हजार भेडा र त्यो भेडाबाट चाहिँ अब प्राप्त हुने चाहिँ अब उनलाई चाहिँ खपत गर्ने हो भने यो सबैभन्दा उपयुक्त हुन्छ।
पहिले रुम्जाटारको प्रत्येक जसो घरमा राडीपाखी बुन्ने चलन थियो। अहिले करिब 50 देखि 60 घरधुरीमा सीमित भएको छ। बजारमा पाइने सस्तो गलैँचा र विदेशी चकटीहरूको कारण राडीपाखी बिक्री गर्न समस्या हुने गरेको स्थानीयको गुनासो छ।
यसको बजार चाहिँ जेनतेन अहिले भइरहेकै छ, तर अब हाम्रो सरकारले चाहिँ जस्तै गलैँचाको अनि पस्मिनाको खास्टोको जस्तै अन्तर्राष्ट्रमा चाहिँ बजार खोजिदिनु भयो भने चाहिँ अनि हाम्रो राडीपाखी पनि धेरै बिक्री हुन्थ्यो होला।
तालिम लिएकाहरू उद्योग सञ्चालन गर्ने योजनामा भए पनि सिप पर्याप्त नहुने हो कि भन्ने चिन्तामा छन्।
अब सकिएपछि फेरि अर्को नै तालिममा अब घरमा पनि लगेर आफू पनि गर्ने भनेर बन्न थालेको छ। अब जानिन्छ होला भनेर गरेको, आँट गरेको, के हुन्छ।
स्वास्थ्यका लागि समेत राम्रो मानिने राडीपाखीको बजारलाई प्रवर्धन गरी घरेलु उद्योग बचाउन जरुरी छ। कान्तिपुर समाचारका लागि कुम्बराज राई, ओखलढुङ्गा।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। माल्दिभ्स सरकारले सर्वोच्च अदालतको कुनै पनि आदेश नमान्न त्यहाँको सेनालाई निर्देशन दिएको छ। राष्ट्रपति अब्दुल्लाह यमिनलाई पक्राउ गर्न वा महाअभियोगको लागि सर्वोच्च अदालतबाट आउने जुनसुकै आदेश नमान्न सरकारले सेनालाई निर्देश गरेको हो। राष्ट्रपति यमिनद्वारा सर्वोच्च अदालतका प्रधान न्यायाधीश लगायत न्यायाधीशहरूलाई झुटो मुद्दा लगाएर बर्खास्त गर्ने तयारी भइरहेको उच्च स्तरीय स्रोतलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यम टाइम्स अफ इन्डियाले लेखेको छ। राष्ट्रपति अब्दुल्लाह यमिनले सर्वोच्च अदालतको आदेश अनुसार जेलमा बन्द रहेका 9 जना राजनैतिक बन्दीलाई रिहा गर्न अस्वीकार गरेपछि माल्दिभ्समा संकट गहिरिँदै गएको हो। सर्वोच्च अदालतको आदेश पालना गराउन नसकेको आरोप लगाउँदै सांसदहरूले महान्यायाधिवक्ता मोहम्मद अनिललाई बर्खास्त गर्नुपर्ने मागका साथ संसदमा प्रस्ताव दर्ता गराएका थिए। त्यसै क्रममा सेनाले संसदलाई आफ्नो घेराबन्दीमा लिएको हो। सुरक्षा फौजले 2 जना विपक्षी सांसदलाई गिरफ्तार समेत गरेको छ। महान्यायाधिवक्ता अनिलले भने सेना र प्रहरीलाई संविधान विपरीतका कार्य नगर्न आग्रह गर्नुभएको छ। माल्दिभ्सको सर्वोच्च अदालतले बिहिबार मात्रै हाल बेलायत आप्रवासनमा रहेका पूर्व राष्ट्रपति मोहम्मद नसिद लगायत 9 जना राजनैतिक बन्दीलाई तत्काल रिहा गर्न आदेश दिएको थियो, तर सरकारले सो आदेशको पालना गरेको छैन। सन् 2013मा भएको निर्वाचनमा पूर्व राष्ट्रपति मोहम्मद नसिदलाई पराजित गर्दै यमिन माल्दिभ्सको राष्ट्रपति निर्वाचित हुनुभएको हो। नसिदले भने निर्वाचनमा व्यापक धाँधली गरिएको आरोप लगाउँदै आउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले 10 वर्षे सशस्त्र द्वन्द्वको क्रममा भएका पीडितलाई न्याय दिने विषयमा उपलब्धिमूलक काम हुन नसकेको बताएको छ। नेपालमा संक्रमणकालीन न्यायको वर्तमान अवस्थाबारे धारणा सार्वजनिक गर्दै आयोगले संक्रमणकालीन न्यायका लागि काम गर्नुपर्ने संयन्त्र नै निष्क्रिय जस्तै बन्न पुगेको भन्दै असन्तुष्टि जनाएको हो। गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका मुद्दामा आम माफी दिन नहुने, बलपूर्वक बेपत्ता जस्ता घटनालाई फौजदारी कानुनको दायरामा ल्याउनु पर्ने र न्यायका सिद्धान्तले वर्जित नगरेका विषयमा मात्रै दुवै पक्षको स्वीकृतिमा मेलमिलाप गराउनु पर्ने आयोगको भनाइ छ।
फौजदारी न्याय सञ्चालन गरेको आज 300 वर्ष 350 वर्षदेखि हामी कहाँ फौजदारी न्याय पद्धति छ, अदालत छ, सम्पूर्ण छ। यो कुरो फेलियर हो भन्ने सन्देश चाहिँ कहीँ नजाओस् र अनावश्यक हस्तक्षेप पनि आउन रोक्ने हो भने नेपालमा सक्षम अदालत हुनु पर्यो, सक्षम कानुन हुनु पर्यो।
बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐनको संशोधन गर्नु आवश्यक रहेको पनि धारणा आयोगले राखेको छ। कार्यक्रममा सहभागी प्रमुख दलका प्रतिनिधिले पनि अहिलेको कानुनबाट समस्या समाधान नहुने भएकाले ऐन संशोधन गरेर अगाडि बढ्नुपर्ने धारणा राखेका थिए। संक्रमणकालीन न्यायमाथि काम गर्न गठन भएका दुई आयोगले 3 वर्षसम्म एउटा पनि प्रतिवेदन बुझाउन नसक्नुले त्यहाँबाट न्याय पाउनेमा आफूहरूलाई आशंका रहेको द्वन्द्व पीडित सहभागीहरूको भनाइ थियो।
सप्तरी कारागारमा कैदीबन्दीहरूलाई अर्को कारागारमा सरुवा गरिदिने भन्दै घुस लिने जेलरलाई अख्तियारको टोलीले पक्राउ गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका बर्दिवास र इटहरीको संयुक्त टोलीले घुस लिने क्रममा रङ्गे हात जेलर कृष्णबहादुर दाहाललाई आज पक्राउ गरेको हो। कैदीबन्दीको सरुवा गर्ने नाममा 40,000 रुपियाँ घुस लिइरहेको अवस्था जेलर दाहाल रङ्गे हात पक्राउ परेको अख्तियारले जनाएको छ। अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा बलात्कारका घटनामा पीडितले न्याय नपाएको त्रिभुवन विश्वविद्यालयका उपकुलपति सहित पदाधिकारीलाई तत्काल बर्खास्त गर्न चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको सिफारिस लगायतका विषय बढी चर्चामा रहे। बलात्कारका घटनाका पीडितले न्याय नपाएको सन्दर्भमा लक्ष्मण श्रेष्ठको ट्वीट छ, बलात्कार मुख्य समाचार बनेको छ। प्रहरी अधिकृत मिलापत्र गराउँछन्, अदालतले झिनो तर्कको भरमा अभियुक्तलाई रिहा गरिदिन्छ। विवश पीडित रुँदै आफ्नो पुरपुरो ठोक्छन्। न कुनै महिला संगठन जुलुस लिएर निस्कन्छ, न राजनीतिक दलको टाउको दुख्छ, न नागरिक समाज मुखर हुन्छ। सोही प्रसङ्गमा यादव देवकोटा फेसबुकमा लेख्नुहुन्छ, छोरीमाथि बलात्कार गर्नेसँग मिलापत्र गर्न आँट्ने आमाको क्रूरतालाई मान्नै पर्छ। कथित सामाजिक मर्यादाको छुरीले अझै कति छोरीहरूलाई मिलापत्रको अचानोमा राखेर रेट्छ भनेर त्रसित बनाउँछ। चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगले मेडिकल कलेजको सम्बन्धनमा अनियमितता गर्नेलाई बर्खास्त गर्न सिफारिस गरेको सन्दर्भमा रविन्द्र अधिकारीको ट्वीट छ, त्रिवीका उपकुलपति, रेक्टर र रजिस्ट्रार लगायतलाई बर्खास्त गर्न जाँचबुझ आयोगले सिफारिस गरेको छ। शिक्षा क्षेत्रका उच्च पदाधिकारीहरू नै यति भ्रष्ट हुन्छन् भने तिनका उत्पादित विद्यार्थीहरू र मुलुकका नेताहरू सदाचारी र नैतिकवान कसरी हुन सक्लान्? फरक प्रसङ्गमा अर्जुन लामिछानेले पशुपति क्षेत्रमा देखिएको फोहोरप्रति व्यङ्ग्य गर्दै फेसबुकमा फोटोसहित लेख्नुहुन्छ, भुवनेश्वरी अगाडि वरुणधारा परिसरको दुर्दशा, यो फोहोर र दुर्गन्ध देखेर के भन्लान् पशुपति दर्शनमा आउने भक्तजन र पर्यटकहरू। र छिरिङ फुन्सकले घान्द्रुकबाट अन्नपूर्ण पदमार्गको तस्विर ट्विटरमा पोस्ट गर्नुभएको छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साबिक विजेता पुलिस क्लब काँकरभिट्टा फुटबल प्रशिक्षण केन्द्रलाई 2-0 गोलले पराजित गर्दै धरानमा जारी बुढा सुब्बा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। धरान रङ्गशालामा आज भएको खेलमा 3 पटकको च्याम्पियन पुलिसको जितमा सुमन लामाले एक गोल गरे, अर्को गोल भने पुलिसले उपहार पायो। खेलको 22औं मिनेटमा पुलिसका रेजिन सुब्बाले गरेको क्रस बललाई क्लियर गर्ने क्रममा काँकरभिट्टाका विकेश थुलुङले आत्मघाती गोल गरेपछि पुलिसले अग्रता बनायो। युवा खेलाडीले भरिएको पुलिसले पहिलो हाफमा एक गोलको अग्रता बनाउँदा दोस्रो हाफमा अर्को गोल थप्न सफल भयो। 63औं मिनेटमा काँकरभिट्टाको डिफेन्सको कमजोरीको फाइदा उठाउँदै सुमनले पुलिसका लागि दोस्रो गोल गरे। पुलिसले सेमी फाइनलमा अब सङ्कटा क्लबसँग खेल्नेछ। प्रतियोगितामा भोलि 3 स्टार क्लब र सुदूरपश्चिम 11 बीच प्रतिस्पर्धा हुनेछ। अखिल नेपाल फुटबल संघको इतिहासमा पहिलो पटक महिला संघको नेतृत्व निर्वाचन मार्फत चुनिएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको निर्वाचनले बिन्द्रा देवानको अध्यक्षतामा 13 सदस्यीय कार्य समिति चयन गरेको हो। बिन्द्राले शिवानी थापा र विमला पौडेललाई पछि पारेकी हुन्। बिन्द्राले 24, शिवानीले 13 र विमलाले 5 मत पाएका थिए। कुल 48 मतदाता रहेको महिला संघमा 43 मत खसेको थियो। त्यसमध्ये एक मत बदर भएको निर्वाचन आयोगले जनाएको छ। बिन्द्रा पूर्व खेलाडी हुन् भने हाल उनी राष्ट्रिय टोलीको व्यवस्थापन टिममा छिन्। अध्यक्ष बाहेक अन्य पदमा भने सर्वसम्मत भएको थियो। 3 उपाध्यक्षहरू प्रमिला श्रेष्ठ, रमा भट्टराई र जमुना गुरुङ निर्विरोध भए। 8 जना सदस्य पनि सर्वसम्मत भए भने एकजना अध्यक्षले मनोनित गर्ने प्रावधान छ। यसअघि महिला संघमा आफूले चाहेको व्यक्तिलाई राखिँदै आएको थियो। एन्फा महिला संघको निर्देशिकाले भने पूर्व खेलाडीलाई वञ्चित गरेको छ। निर्देशिका अनुसार सन् 2010 यता महिला फुटबलमा सक्रिय खेलाडी, प्रशिक्षक, व्यवस्थापक र फिजियोलाई समेत मताधिकार प्रदान गरेको छ। तर 2010 भन्दा अघिका खेलाडी भने संघमा आउन नसक्ने निर्देशिकामा उल्लेख छ। महिला संघबाट केन्द्रीय निर्वाचनमा एकजनाले मत हाल्नेछन्। यस्तै खेलाडी संघको नेतृत्व चयनका लागि अहिले निर्वाचनको प्रक्रिया चलिरहेको छ। अध्यक्ष पदका लागि नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान अनिल गुरुङ र छैटौं दक्षिण एसियाली खेलकुदका स्वर्ण पदक विजेता राजेश मानन्धर उम्मेदवारी दिने सम्भावना रहेको छ। सर्वसम्मत गराउन लामो प्रयास भएको थियो, तर सफल हुन सकेन। आगामी चैतमा धनगढीमा हुने सर्वाधिक धनराशिको डिपिएल दोस्रो संस्करणका लागि सुदूरपश्चिमका खेलाडीहरूलाई मौका दिने उद्देश्यले धनगढीमा ट्यालेन्ट हन्ट गरिएको छ। आयोजक धनगढी क्रिकेट एकाडेमी डिसिएले 2 दिनसम्म गरेको ट्यालेन्ट हन्टमा त्यस क्षेत्रका 100 भन्दा बढी खेलाडी सहभागी भएका छन्।
ट्यालेन्ट हन्टमा सहभागी मध्येबाट उत्कृष्ट 12 जना खेलाडीको छनौट राष्ट्रिय प्रशिक्षक जङ्गबहादुर थापाले गर्नेछन्। ती खेलाडीहरू मध्येबाट डिपिएलमा सहभागी हुने प्रत्येक टिमले एकजना खेलाडी अनिवार्य रूपमा सहभागी गराउनु पर्नेछ।
क्याटेगोरी डी अन्तर्गत अब ट्यालेन्ट हन्टबाट हामीले 12 जना यहाँबाट छनौट गर्छौँ अनि 12 जनालाई हामीले चाहिँ ट्यालेन्ट डी अन्तर्गत अक्सनमा प्रस्तुत गर्छौँ र अक्सनबाट चाहिँ प्रत्येक टिमले चाहिँ एकजना अनिवार्य चाहिँ राख्नुपर्ने व्यवस्था छ। सी क्याटेगोरी अन्तर्गत पनि 5 जना अनक्याप्ड खेलाडीहरू राख्ने व्यवस्था छ। त्यस अन्तर्गत पनि थुप्रै नयाँ प्रतिभाहरू चाहिँ नेपाली टिमको भनौँ न एउटा डिपिएलसम्मको बाटो बनाउन सक्नेछन्।
ट्यालेन्ट हन्टको माध्यमबाट राष्ट्रिय प्रतियोगितामा खेल्न पाइने भएपछि स्थानीय खेलाडी उत्साहित भएका छन्। डिपिएल जस्तो मुलुककै प्रतिष्ठित प्रतियोगितामा सिनियर खेलाडीसँग आफ्नो प्रतिभा देखाउने राम्रो अवसर मिल्ने खेलाडीहरू बताउँछन्।
एकदमै खुसी छन् सबै खेलाडीहरू। एक आपसमा कम्पिटिसन छ, 100% दिइरहेछन् सबै। अब डिपिएल भन्नाले नेपालकै सबैभन्दा ठुलो प्रतियोगिता होइन, यसमा अब खेल्न पाउनु भाग्यको कुरा हो, सबै खेलाडीले पाउँदैनन्।
धेरै खुसी लागेको छ। अब यस्तो ट्यालेन्ट हन्टमा अब सिनियरहरूसँग खेल्न पाइन्छ, अब एक्सपिरियन्स लिन पाइन्छ। अब जुनियर भए पनि अब यहाँ 100% आफ्नो दिने हो।
धेरै खुसी लागिरहेको छ होइन, नयाँ प्लेयरहरू थाहा पाउँछ होइन, नयाँ प्लेयरहरू चाहिँ आउँछन् होइन, कस्तो छन् होइन प्लेयरहरू चाहिँ एउटा मौका मिल्छ, प्लेटफर्म छ आफ्नो ट्यालेन्ट सो गर्नलाई।
डिपिएलमा सहभागी हुने खेलाडीहरूका लागि आयोजकले यसअघि नै अक्सनको फारम खोलिसकेको छ, जसको अक्सन फागुन 9 गते काठमाडौँमा हुनेछ। सर्वाधिक पुरस्कार राशिको डिपिएलमा team Chauraha Dhangadhi, Mahendranagar United, CYC Attariya, Kathmandu Goldens, Rupandehi Challengers र विराटनगर किङ्स गरी 6वटा सहरका 6 टोली सहभागी छन्। डिपिएलको विजेताले 25 लाख पुरस्कार पाउनेछ। मुलुककै सर्वाधिक धनराशिको डिपिएल प्रतियोगिताका लागि आयोजना गरिएको यो ट्यालेन्ट हन्टले यस क्षेत्रका खेलाडीलाई राम्रो मौका मिल्नेछ। कान्तिपुर समाचारका लागि टेकराज जोशी, धनगढी।
न्यू डायमन्ड कप राष्ट्रिय खुल्ला महिला भलिबलको उपाधिका लागि आयोजक टोली र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। आज भएको सेमी फाइनलमा न्यू डायमन्डले पोखराको टप स्कुल र एपीएफले त्रिभुवन आर्मीलाई हराउँदै फाइनलमा स्थान बनाए। नयाँ बस पार्क स्थित ढोरपाटन भलिबल प्रशिक्षण केन्द्रमा भएको खेलमा आयोजक टोली न्यू डायमन्डले टप्स स्कुललाई 3-1 को सेटमा पराजित गर्यो। न्यू डायमन्डले टप्सलाई 25-9, 22-25, 25-18 र 25-15 को सेटमा हरायो। यस्तै अर्को खेलमा एपीएफले विभागीय प्रतिद्वन्द्वी आर्मीलाई 25-15, 25-17 र 25-6 को सेटमा हरायो। फाइनल भोलि हुनेछ। त्यस्तै टप्स स्कुल र आर्मी बीचको तेस्रो स्थानका लागि पनि खेल हुनेछ। 3 दिने प्रतियोगितामा 6 टोलीको सहभागिता रहने भनिए पनि नेपाल पुलिस र श्रीगाउँ खेलकुद विकास समिति दाङको टोलीले सहभागिता नजनाएपछि 4 टोलीबीच मात्र प्रतिस्पर्धा गराइएको हो। ढोरपाटन महिला डबल लिग भलिबलको शीर्ष 4 टोलीले प्रतियोगिता खेलेका थिए। प्रतियोगिताका विजेताले 1,51,000, उपविजेताले 1,01,000 तथा तेस्रो र चौथो हुनेले क्रमशः 51 र 21,000 पुरस्कार पाउनेछन्। कपिलवस्तुको लुम्बिनीमा आउँदो फागु पूर्णिमाको दिन चौथो संस्करणको लुम्बिनी शान्ति म्याराथन हुने भएको छ। भगवान गौतम बुद्धको जन्मस्थलमा मार्च 1 तारिकका दिन अन्तर्राष्ट्रिय स्तरको शान्ति म्याराथन हुने भएको हो, जसमा फुल, हाफ र 5 किलोमिटरको दौड हुनेछ। म्याराथन कुदानबाट सुरु भई गोटीहवा, कपिलवस्तु, बाणगङ्गा, तिलौराकोट, निग्लीहवा, अरोरकोट र दोहनी हुँदै लुम्बिनीको पवित्र उदयमान उद्यानमा समापन हुनेछ। म्याराथनको विजेताले 1 लाख रुपैयाँ पाउनेछ भने दोस्रोले 75,000 र तेस्रो हुनेले 50,000 पुरस्कार पाउनेछ। यस्तै हाफ म्याराथनको विजेताले 50,000, दोस्रोले 35 र तेस्रोले 25,000 पुरस्कार पाउनेछन्। प्रतियोगितामा 30 जना विदेशी सहित कुल 200 धावकको सहभागिता रहने आयोजकको भनाइ छ। म्याराथनमा पुरुष र महिला धावकले संयुक्त रूपमा दौडनेछन्। अवस्था खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।